भारतले जहिले पनि सीमा क्षेत्रमा रहेका नेपाली भूभागलाई आफ्नो बनाउनका लागि विभिन्न षड्यन्त्र गर्दै आएको छ। यसको गतिलो उदाहरण त मिसन र इन नेपाल नामक पुस्तकमा रका हाकिम आरके यादवले गरेको स्वीकारोक्तिबाटै स्पष्ट हुन्छ। नेपालको तराईलाई आफ्नो भूभाग बनाउनु पर्ने साउथ ब्लक र रका पूर्व अधिकारीहरूको कोचिङलाई वर्तमान भारतका अधिकारीहरूले छोड्न चाहेका छैनन्। राजनीतिक रूपमा दुई देशबीच सम्बन्ध सुधार हुँदै गए पनि भारतको गलत व्यवहारकै कारण भारतलाई हेर्ने नेपालीको दृष्टिकोण सकारात्मक बन्न सकेको छैन। सीमा मिचेर आनन्द मान्ने भारतप्रति नेपाली नागरिकको नजरमा घृणा जन्मिनु स्वयं भारतका लागि पनि राम्रो पटक्कै हुन सक्दैन। त्यसतर्फ भारतीय शासकहरूले जहिले पनि नजरअन्दाज गरिरहेका छन्। अर्थात् उनीहरूको हैकमवादी प्रवृत्ति र उपनिवेशकालीन सोच अझै कायमै छ। पछिल्लो समय कालापानी र लिपुलेख समेत आफ्नो देशभित्र पारेर भारतले नक्सा सार्वजनिक गरेको छ। यसले के देखाउँछ भने भारतले जसरी पनि नेपाली भूभागमाथि कब्जाको रणनीति अपनाइरहेको छ। हुन त सीमा किचलो पछिल्लो घटना मात्र होइन, अहिलेसम्म 60,000 हेक्टर बढी भूमि भारतले मिचिसकेको छ। नेपालको कमजोर राजनीति र कूटनीतिको फाइदा उठाउँदै सीमाका जङ्गे पिल्लरहरू निरन्तर नेपालतर्फ सार्ने काम भइरहेको छ। सीमामा बस्ने नेपाली जनता भारतीय दादागिरी सहेर बस्न बाध्य छन्। तराई र पहाडका सीमा क्षेत्रमा भारतको नियोजित सीमा अतिक्रमण भइरहेको छ। समस्या समाधानका लागि नेपाल र भारतबीच विभिन्न समयमा उच्चस्तरीय सम्झौता गरिए पनि त्यसको असर अहिलेसम्म देखिएको छैन।
तर के हेर्न पर्ने कुरा के छ, म के देख्छु, यो स्टेटमेन्ट दिएर यो सचिव स्तरमा वार्ता भइरहेछ, हामी मिलाउँछौँ, यी कुराहरूले केही पनि पुर्याउँदैन। हेर्नुहोस्, हुन पर्ने कुराहरू नेपालको तयारी कस्तो छ आइरहेछ नि। अब जस्तो अहिले आज भर्खर एउटा लेख छ भैरव, मौसमी बाजा जस्तो छ, हेर्नुहोस्, राष्ट्रवादको मौसमी बाजा होइन।
विषय उठ्छ तर बाजा।
यथार्थमा भारतको
57 वर्षअघि अतिक्रमित नेपाली भूमि कालापानी र लिपुलेख भारतीय नक्सामा सार्वजनिक हुनुले नेपालको सार्वभौमिकतामाथि प्रहार भएको छ। यसबाट नेपालमाथि भारतीय ज्यादती कति छ भन्ने स्पष्ट गराएको छ। भारतले नयाँ नक्सा मार्फत नेपाली भूमिलाई औपचारिक रूपमा आफ्नो मुलुकमा गाभ्न र त्यसको अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्नका लागि यो नक्सा सार्वजनिक गर्नुको मूल उद्देश्य देखिन्छ।
कालापानी र लिपु मात्रै होइन कि त्योभन्दा पश्चिममा लिम्पियाधुरासम्म हाम्रो जमिन हो। यस्तो किसिमको हाम्रो सरकारको हेलचेक्र्याइँ हो। अब यति हुँदा हुँदै पनि यसरी आफ्नो जमिनको अतिक्रमण भइरहेको कुरा थाहा हुँदा हुँदै पनि विषयवस्तु नउठाउनु हाम्रो सरकारको कमजोरी हो। भारत सरकारले निकालेको नक्साको आधारमा नेपाल सरकारले तुरुन्त भारतीय राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर स्पष्टीकरण सोध्नुपर्ने, हाम्रो राजदूत दिल्लीमा भएका राजदूतलाई गए भारत सरकार समक्ष यो वास्तविकता के, यो मुद्दा हाम्रो जमिनमाथि हामी दाबी गरिरहेका थियौँ त्यो स्थितिमा र यसको बारेमा दुवै सरकारले कुराकानी गरिरहेको बखतमा कसरी तिमी निकाल्यौ, यो तिम्रो गलत हो भन्नु सक्नुपर्ने हो।
सरकारले भारतीय कदमको कूटनीतिक तवरबाट प्रतिवाद गर्नुपर्ने आवाज तीव्र रूपमा उठिरहेको छ र सरकारले औपचारिक रूपमा वक्तव्य प्रकाशित गरेर लिपुलेख कालापानी क्षेत्र नेपालको रहेको स्पष्ट पारिसकेको छ। देशभित्र उब्जेको भारत विरोधी प्रदर्शनलाई मत्थर पार्नका लागि वक्तव्यमा सीमित नभई भारतसँग शिर ठाडो पारेर सीमा समस्याका लागि स्थायी समस्या खोज्न दबाब दिनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय र देशभक्तिका लागि सबै राजनीतिक दलसँग परामर्श सुरु गरेका छन्। यसलाई सकारात्मक मान्नुपर्छ। तर भारतसँगको सीमा समस्यालाई दीर्घकालीन समाधानको शीघ्र कूटनीतिक पहल आवश्यक देखिन्छ।
यता आउनै पाउँदैन, त्यहाँनिर त्यो आउने बित्तिकै सेन्ट्रल गभर्मेन्टको ध्यान आकर्षण उसले रोक्नु पर्यो। अब त्यसैलाई लडाइँ झगडा गर्ने कुरा त आउँदैन हेर्नुहोस्, लडाइँ झगडा गर्ने पार लाग्ने कुरा पनि होइन। त्यसै हाम्रो कन्फिडेन्स, आत्मविश्वास बलियो चाहियो, प्रमाण चाहियो बलियो, डिलिङ गर्न सक्ने क्षमता चाहियो।
र यदि हामीले कुरा गरिसक्दाखेरि हामी विषय बेसी गरी सैद्धान्तिक कुरामै छौँ आज। सर, आज अघि मैले सुरुमै सोधेँ।
सन् 1816 को सुगौली सन्धि अनुसार भारतले नेपालका विभिन्न सीमामा नेपाली भूमि मिचेको छ। कालापानी र लिपुलेख सहित नेपाल भारत सीमाका 71 स्थानमा विवाद छ। भारतसँग जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा समस्या उस्तै छन्। विगतमा नेपालले आफ्नो सीमा लुटिँदा समेत चुपचाप सहेर बसेकै कारण अहिले नक्साबाटै नेपाली भूभाग गाभिएको छ। त्यसैले भारतीय शासकको मिचाहा प्रवृत्ति विरुद्ध नागरिक स्तरमा देशभक्तिको भावना थप जागृत हुन आवश्यक छ भने त्यस जगमा सरकारले कूटनीतिक पहललाई अघि बढाउन जरुरी छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा छवि सापकोटा, काठमाडौँ।